रासोपा सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मङ्गलबार कास्की अदालतले 4 दिन थप हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले मङ्गलबार 4 दिन हिरासतमै राख्न अनुमति मागेको थियो। प्रहरीले गोर्खा मिडियाकै पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछानेसहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीवी राईका सहयोगी लीला पछ्याईलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सोमबार नै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले बुझाइसकेको छ।
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बारेमा हामीले अनुसन्धान सुरु गरेका थियौँ। जम्मा हामीले अहिले 51 जनाको बुझाएका छौँ र हामीसँग पक्राउ परेका प्रतिवादीहरूमध्येमा रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई र कृष्णबहादुर गुरुङ भन्ने 5 जना हुनुहुन्छ र यी मध्येमा हाम्रो एकजना चाहिँ महिला हुनुहुन्छ लीला पछाई र अन्य 4 जना पुरुषहरू हुनुहुन्छ।
पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेको 84 दिनपछि सोमबार प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 37 जना फरार प्रतिवादी छन्। उनीहरू विरुद्ध 1 अर्ब 51 करोड बिगो मागदावी गर्नुपर्ने प्रहरीको राय छ।
अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएका छौँ र त्यो बुझाउने क्रममा हामीले सूर्यदर्शन सहकारी संस्थाबाट कति रकम अपचलन भएको थियो भन्ने सम्बन्धमा पनि जाहेरी लगायत हाम्रो अनुसन्धानबाट खुलेकोमा जम्मा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट 1 अर्ब 51 करोड 40 लाख 19,194.3 पैसा अपचलन हिनामिना भएको भन्ने हामीले अनुसन्धानबाट खुलाएका छौँ।
पुस 5मा सरकारी वकिल कार्यालयले रवि लामिछाने विरुद्ध अदालतमा अभियोजन गर्दैछ। अभियोजन गर्नुअघि गैरकानुनी थुनामा राख्न नमिल्ने हुनाले उनलाई हिरासतमा राख्न प्रहरीले अदालतको अनुमति लिएको हो। सोमबार प्रहरीले उनी विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। लामिछाने कार्तिक 2मा वनस्थलीबाट पक्राउ परेका थिए। सूर्यदर्शनको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशी र लामिछाने सहित 5 जना थुनामा छन्। यता रासोपा सभापति रवि लामिछाने दम्पतिको बैंक खातामा भएका कारोबार शङ्कास्पद रहेको प्रतिवेदन प्रहरीले तयार गरेको बताइएको छ। रविका 3, निकिताका 13 र 1 संयुक्त बैंक खाता जाँच गर्दा 28 करोड 91 लाख जम्मा गरिएको र 29 करोड 7 लाख झिकिएको विवरण अनुसन्धान प्रतिवेदनमा समावेश गरिएको दावी गरिएको छ। सबैभन्दा धेरै कारोबार लामिछानेका नाममा ग्लोबल आइएमई बैंकमा रहेको बैंक खाताबाट गरिएको प्रहरी अनुसन्धानबाट देखिएको दावी गरिएको छ।